उहाँले धेरै मेहनत गर्नुभएको छ, हस्याङ फस्याङ 5-6 दिनै दौडिनु भयो के अरे यो गीतको लागि मात्रै। अलिकति तपाईँको विचार गीतका बारेमा।
सर्वप्रथम यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार। यहाँ सबैले भनिसक्नु भएको छ, मेरो पनि सेम नै फिलिङ छ। भुवन चन्द म्याम, त्यस्तै रमेश सर, अहिले यो गीत पनि चेतन सर, त्यस्तै बसन्त सर, अनि हाम्रो कोरियोग्राफर रामजी सर, रामेश्वर सर, सबैजना यो टिममा जति पनि संलग्न हुनुहुन्थ्यो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो मुभीमा मैले काम गर्न पाउनु, यो चलचित्रमा आफू पनि सम्बन्धित भएर काम गर्न पाउनु म एकदमै भाग्यमानी ठान्छु। र यसरी आज पनि मलाई कस्तो त्यो नर्भसनेस अझै पनि छ यो गीतको लागि। गीत पनि मैले हेरेको थिइनँ, आज नै हो फर्स्ट टाइम हेरेको, एकदमै नर्भस थिएँ। अनि यसरी म्यामहरूसँग यहाँ उभिएर सँगै एउटा स्टेजमा उभिनु पाउनु नै एकदमै ठुलो कुरा हो जस्तो लाग्छ मेरो लागि। र चैत्य म्याम पनि हुनुहुन्छ त्यहाँनिर, अनि त्यस्तै हाम्रो वसुन्धरा म्याम पनि हुनुहुन्थ्यो। सबैजनालाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु र रमेश सरलाई स्पेसली thank you मलाई यो टिममा निम्त्याउनु भएकोमा। र यो भुवन म्यामलाई पनि एकदमै thank you भन्न चाहन्छु, किनकि उहाँहरूले जुन यो एउटा बाटो बनाइदिनु भएको थियो हामी अभिनेत्री भनेर यो ठाउँसम्म म युकेमा बसेर पनि नेपाल फेरि फर्किन पाउनु र यो चलचित्र क्षेत्रमा फेरि आबद्ध हुन पाउनु यो सबै म्यामहरूकै कारणले गर्दा हो जस्तो लाग्छ। र मेरो को एक्टर राजकुमार र त्यस्तै निता दिदीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आशा छ तपाईँहरूलाई गीत मन पर्यो होला र तपाईँहरूको प्रतिक्रिया सुन्न पनि मन छ। Thank you.
Raj.
Oh my God, good afternoon everybody. म मेरा मित्रहरू, मेरो स्टुडेन्ट्सहरू, वेल विशर्सहरू, मेरा मिडियाका साथीहरूलाई म आफ्नो आभार व्यक्त गर्न चाहन्छु। राइट, एन्ड साइनाको सम्पूर्ण टिमलाई पनि म आफ्नो 10 औँला जोडेर म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। Right, this is the biggest and the most happiest day of my life. मैले कहिले सोचेको पनि थिएन अब यति ठुलो स्क्रिनमा नाच्छु भनेर, तर नाचेँ। I don't know how well I've danced. You guys are the audience. Please feedback दिनुहोस् होला। म फर्स्ट अफ अल भुवन म्यामलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले गर्दा नै म आज यो ठाउँमा आइपुगेको छु। Right, thank you so much Bhuwan ma'am. I will never be able to forget this gift that you've given me, ma'am. Chetan Karki बुवा, right, I am so lucky that तपाईँले लेखेको गीतमा म आज नृत्य गरेँ, राइट। तर राइट, चेतन कार्की बुवा, तपाईँले चाहिँ लेख्नुभयो, तर यो गीतलाई चाहिँ पलिस गर्नु, एकदम नै रिफाइन बनाउनु हाम्रो रमेश थापाज्यू डिरेक्टरको काम हो। बसन्त सापकोटाज्यू, राइट, उहाँले चाहिँ एरेन्ज गर्नुभएको। Thank you so much. And right, Ramji Lamichhane दाइ, तपाईँ एकदम नै you're very lenient, कहिले पनि रिसाउनु भएन। सबैभन्दा cool choreographer that I work with is Ramji Lamichhane, right. And Miruna मलाई सेटमा, राइट, बिसाइड्स रामजी लामिछाने, मिरुनाले नै सिकाउँथ्यो मलाई dance, and thank you so much. And right, genius, हाम्रो जिनियस सिनेमाटोग्राफर र राइट रामेश्वर कार्की, मैले उहाँसँग अझै दुइटा पनि काम गरिसकेँ and I think I've grown as an actor उहाँको अन्डरमा। Thank you so much. And Nita Dhungana, also a huge pleasure for myself to be a part of the film where you are also a part of. And thank you everybody. Right, support गरिदिनुहोस् होला प्लिज, क्रिटिसाइज पनि गरिदिनु, but please help us with this song by making it viral. Right, thank you so much. Thank you, thank you, thank you.
राजको भनाइ पनि सुन्यो। राजले एउटा कुरो बाहेक अरू चाहिँ ढाँटे जस्तो लाग्यो।
के भन्नु न,
रामजीलाई मैले के अरे कहिले पनि रिसाएको देखेन रामजीलाई भनेर उहाँले भन्नुभयो। उहाँ लास्ट डेको सुटिङमा पुग्दाखेरि अहिलेको भन्दा उहाँ 5 गुणा बढी कालो भएर रिसाइरहनु भएको थियो।
मैले देखेको छ तर मसँग चाहिँ रिसाउनु भएन, मिरुनासँग पनि रिसाउनु हो।
लास्ट डेको सुटिङमा पुगेको थियो यो गीतको। धेरै धेरै धन्यवाद राजलाई। अब हामी दुईजनाको आवाज सुन्छौँ, त्यसपछि तपाईँहरूको क्वेसन एन्सरमा जान्छौँ। गीत हामीले लिएर आइसकेका छौँ साइनोको यो गीत। साइनोमा अरू पनि गीतहरू छन्, ती गीतहरू क्रमशः आउँछन् र हामी कार्यक्रम पनि गर्नेछौँ र निताजीको गीत पनि आउँछ नै। यसमा यो गीतमा त निताजी हुनुहुन्न, तर टोटल चलचित्रमा हेर्नु भने उहाँको भूमिका निकै महत्त्वपूर्ण नै छ। स्क्रिप्ट मैले पढिसकेको हुनाले मात्रै भनेको हो। उहाँलाई पनि आफ्नो विचार राखिदिनको लागि अनुरोध गर्छु चलचित्रको बारेमा, किनभने उहाँ उद्घाटनको दिन भनौँ न, शुभारम्भको दिन आउनु भएको थिएन।
Thank you. यहाँ उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। यहाँ डान्समा बस्नुभएका, चेयरमा बस्नुभएका, पछाडि बस्नुभएका सबै कलाकारलाई मेरो तर्फबाट नमस्कार। छोटो बोल्नु छ होइन, त्यही भएर फर्स्ट अफ अल त म भुवन दिजुलाई कङ्ग्रेट्स भन्न चाहन्छु कि आज गीत रिलिज भयो, साह्रै नै मन पर्यो। हजुरको फर्स्ट फिल्म हजुरले प्रड्युस गर्नुभएको फिल्म सक्सेस होस्। हामी आफै युनिटले आफै आफ्नै युनिटलाई हामी गुड लक भन्छौँ होइन। र साथसाथै भुवन दिजूसँग काम गर्न पाउँदा अब सबैले प्राउड फिल त गरिहाल्छौँ, डेफिनेटली म पनि प्राउड फिल गर्छु, गरिरहेको छु, गर्नेछु। किनभने बाटो देखाउने मान्छे सजिलो हुन्छ, तर हात समातेर सँगै हिँड भन्ने मान्छे गाह्रै हुन्छ कि। जसरी भुवन दिजूले हामीलाई त हात समाएर डराउनु भएकै हो, किनभने त्यो टाइममा एउटा कलाकार, एउटा हिरोइन बन्ने भनेको त्यो धेरै त्यो मजाक थिएन, त्यो एकदम सजिलो थिएन, एकदम हार्ड टाइम थियो त्यो टाइम। र आज भुवन दिजूले गर्दाखेरि जहाँ जुन पोजिसनमा आज हुनुहुन्छ, उहाँले लाखौँ हिरोइन, हजारौँ हिरोइन, अब भनौँ करोडौँ हिरोइनको पैदा उहाँले गर्नुहुन्छ जस्तो लाग्छ। उहाँले लिड गर्नुभएको छ र हामी आज यो ठाउँमा छौँ। Thank you दिजु, त्यसको लागि thank you so much भन्न चाहन्छु। र गीत हेरियो, धेरै राम्रो लाग्यो। र अब चेतन सरको त कुरै भएन, अब बसन्त दाईको झन् कुरै भएन, मैले धेरै काम गरेको होइन, राम्रो बनाउने नै मान्छे हो। र अब हाम्रो रामजी सर हुनुहुन्छ, रामेश्वर दाई हुनुहुन्छ, सबैजनाले एकदमै मेहनतपूर्ण काम गर्नुभएको छ। I'm jealous कि अलिअलि यस्तो राम्रो गीत मलाई किन परेन भन्ने चाहिँ छ है, फेरि यति राम्रो छ कस्तो गर्थ्यो होला जस्तो फिल हुन्छ। तर जे भए पनि जति जे गरिएको छ पर्दामा राम्रो देखिया छ। मिरुनाले धेरै राम्रो काम गरेको छ, राजले, सबैले, सबै होल टिमको काम एकदमै राम्रो छ। I'm happy किनभने यो फिल्मको पार्ट म पनि हो। मेरो मात्र क्यारेक्टर, मेरो मात्र गीत राम्रो हुनुपर्छ भन्ने छैन, होल मुभी नै राम्रो भयो भने त्यसको प्लस मलाई पनि हुन्छ, होल फिल्मलाई नै हुन्छ। Thank you so much, त्यही भन्न चाहन्छु।
यहाँ सबै उपस्थित हुनुभएको भाइहरू, मिडियाका भाइहरू, दाइ त कोही पनि छैन होला, सबै भाइ नै भाइ छन् है, किनकि म धेरै सिनियर हुँ। त्यस कारणले गर्दा भाइहरू आउनुभएको छ। मैले यो फिल्म बनाएँ, मेरो स्टेजमा हुनुहुन्छ मेरो आदरणीय चेतन दाई हुनुहुन्छ। मेरो दाइ त दाइ होइन, होइन दाइ हो मेरो दाइ, त्यो दाइ हुनुहुन्छ।
ए दाइ कसरी भन्यो? सबले भाइहरू हुनुहुन्छ।
अनि सबै अब मेरो युनिटका मान्छेहरू, हिरोइनी, दुईवटा हिरोइन निता ढुङ्गाना, मेरो ना अब राज, डाइरेक्टर साहब नयाँ अब डाइरेक्टर डेब्यू गर्नुभएको छ, तर डाइरेक्टर साहब कस्तो भने पहिले धेरै काम गरिरहनु भएको हो आस्था कला केन्द्रबाट, धेरै नै 17-18 हजार के अरे स्टुडेन्ट उहाँहरूले प्रड्युस गर्नु भइसक्यो है। त्यस कारणले हाम्रो बसन्त भाइ, सबैजनालाई अब धेरै हाम्रो के डान्स डाइरेक्टर, हाम्रो क्यामराम्यान, यसलाई हाम्रो युनिट भने मतलब मलाई कस्तो भने यो फिल्मको लागि बिहाइन्ड the screen पनि बिहाइन्ड the बाहिर पनि सबैले मलाई सपोर्ट गरेको हुनाले मलाई यो फिल्म चाहिँ बनाउनु धेरै गाह्रो त लागेन। तर मान्छेले के भन्यो भने यो फिल्म बनाउनुहुन्छ त मैले कसरी बनाउनु भयो भन्ने कुरा, एउटा कुरा कति भने एउटा कुरा चाहिँ म चाहिँ बाध्यता नै भयो एउटा यो फिल्म बनाउनुको निम्ति, एउटा चाहिँ एउटा इच्छा पनि भयो यो फिल्मको निम्ति। बाध्यता भनेको किन बाध्यता भन्नुभयो होला, किनभने अब यो लाइनमा मेरो बचपन बित्यो, जवानी बित्यो, अब यो बुढापा पनि बित्दैछ भनेपछि मैले यो लाइन चाहिँ किन रोजेको भने अब मेरो अन्तिम जिन्दगीको अन्तिम क्षणसम्म पनि म यो लाइनमा बस्न चाहन्छु। र त्यस कारणले गर्दामा मैले चाहिँ एउटा फिल्म प्रड्युस गरिरहेको छु, जस्तो चन्द्र विनायक, त्यसबाट फिल्म बनाइरहन्छु, बनिरहन्छ। त्यो माध्यमबाट म चाहिँ यो लाइनमा बसिरहन्छु। किनकि अब चाहिँ अब हामीलाई आजकल फिल्ममा बोलाउँदै बोलाउँदैनन्, किन भन्नु न, किनभने त्यस्तो फिल्मै बन्दैन। अब आमाहरू बज्यैहरू भएको फिल्मै बन्दैन, बने पनि नि थोरै बन्छ, फेरि धेरै कलाकारहरू बुढी भइसक्यो क्या, अरूले लिइहाल्छन्, म त बोलाउँदै बोलाउँदैन भने। अनि त्यस कारणले पनि मैले यो फिल्म, यो चन्द्र विनायक फिल्म यसो आफू जोडिन पाइयो नि भने मतलब म मेरो अन्तिम साससम्म मैले फिल्म हेरेर नै बिताउँछु भनेर मैले यो फिल्म खेलेको हो। अब यो फिल्म हेर्नु भइहाल्यो, गाना कस्तो लाग्यो, भाइहरूबाट हाम्रो प्रतिक्रिया पाऊँ। साइनो जोडिएको छ, साइनोलाई धेरै लमाउनुपर्छ, धेरै अब छुट्याउनुहुन्न। साइनो अब के भएको छ कस्तो भएको छ भनेको भाइहरूको प्रतिक्रियाबाट अब म चाहिँ धेरै नै आभारी छु। आउँछ भने राम्रो आउँछ भन्ने कुरा मैले आभारी छु। धन्यवाद।
बोल्दै गर्दा भन्नुभएको थियो शाहरुख खानको टिचरको चेला भनेर है, खास के थियो, तपाईँले त्यहाँ के गर्नुभएको थियो, कसरी यहाँ?
हजुर, ब्यारी जोन चाहिँ इन्डियाको, he is one of the biggest theatre directors in India. उहाँले चाहिँ एक जमानामा थिएटर एक्सन ग्रुप भनेर दिल्लीमा स्टार्ट गर्नुभएको थियो। त्यो थिएटर एक्सन ग्रुप थिएटरमा चाहिँ Shahrukh Khan was also a student. Shahrukh खानले कहीँ एक्टिङ सिकेको थियो भने it was with Barry John. अनि शाहरुख खान मात्रै होइन, अनि धेरै छन्, पङ्कज कपुर, मीरा नायर, फ्रिडा पिन्टो, मनोज वाजपेयी, धेरै। अहिले चाहिँ राजकुमार यहाँ नेपालमा छ होइन।
मैले चाहिँ धेरै काम गरेको छु ब्यारी जोनसँग। उहाँ बम्बेमा मैले एज अ फ्याकल्टी उहाँसँग काम गरेँ। अनि यहाँ नेपालमा चाहिँ मैले ब्यारी जोन एक्टिङ स्टुडियो नेपाल पनि लिएर आएँ। That is my relationship with my guru. उहाँले गर्दा नै म I took this acting क्षेत्र सिरियसली सर।
नेक्स्ट अरू कुनै
निरुनाजीलाई लकमा कतिको विश्वास गर्नुहुन्छ? लकमा कतिको विश्वास गर्नुहुन्छ?
भाग्य।
भाग्य अब कस्तो क्वेसन सोध्नुभयो, विश्वास गर्छु, अवश्य विश्वास गर्छु, तर लक सँगसँगै लक छ भनेर चुप्प लागेर बस्नु चाहिँ हुँदैन जस्तो लाग्छ होइन। आफूले हार्डवर्क गर्दै जाने हो जस्तो लाग्छ। तपाईँले कुन कन्टेक्स्टमा सोध्नु भएको यो क्वेसन?
होइन, मैले तपाईँले विश्वास गर्नुहुन्छ कि हुन्न भनेर सोधेको मात्रै खास अर्थ थिएन।
लकमा गर्छु।
तपाईँको खासमा डेब्यु फिल्म र पछिल्लो फिल्म रोज बक्स अफिसमा असफल भयो होइन, त्यो हिसाबले चाहिँ अनलकी नायिका भन्छन् क्या।
हजुर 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 हजुर। ए हो, मैले आजै सुन्दैछु यो चाहिँ होइन। मैले जहिले सुरुदेखि नै भन्ने गर्थेँ, म सुरुमा चलचित्र क्षेत्रमा म हिरोइन हुन्छु, एकदमै सफल चलचित्र ब्लकबस्टर मुभिज दिएर चाहिँ सेलिब्रिटी हुन्छु भनेर आएको थिइनँ। मैले सुरुदेखि नै जब मेरो टिचर अनुप बराल सर, त्यस्तै सुनिल पोखरेल सरसँग क्लास लिएँ, छोटो समय मात्रै मैले क्लास लिन पाएँ उहाँहरूसँग, तर त्यहाँ मैले सिक्दाखेरि चाहिँ त्यो बक्स अफिसको कुरा कहिले पनि दिमागमा थिएन मसँग होइन। लकी अनलकी भन्ने त्यो मान्छेहरूले भन्नुहुन्छ होला, तर मलाई चाहिँ के थियो भने यो क्षेत्रप्रति जब माया बढ्दै गयो, रेस्पेक्ट बढ्दै गयो, मलाई यहाँ काम गर्न इच्छा लाग्यो र त्यही भएर मैले काम गर्दै गएँ र त्यस्तै अपर्च्युनिटी पनि पाइरहेको छु अहिलेसम्म पनि। अब पर्सिदेखि मेरो अर्को मुभी पनि स्टार्ट हुँदैछ, सुट स्टार्ट हुँदैछ होइन। त्यो अनलकी भनेर चाहिँ मैले तपाईँबाटै सुनेँ आज।
प्रदीप खड्कासँग काम गर्दाखेरि नै भाग्य बलेन भन्ने चाहिँ लाग्छ।
प्रदीप खड्कासँग काम गर्दा चाहिँ भाग्य बल्छ भनेर काहीँ त्यो मैले त्यो सुनेर खेलेको पनि होइन उहाँसँग होइन, त्यो मैले सुनेको पनि थिइनँ। र अहिले पनि उहाँसँग खेल्ने जति पनि नायिकाहरू हुनुहुन्छ उहाँहरूले आफ्नो बलबुतामा आफ्नो कामले आफ्नो भाग्य बलाइराख्नु भएको छ जस्तो लाग्छ। प्रदीपजीले आफ्नो लागि गरिराख्नु भएको छ होइन, आफ्नो करियर बनाइराख्नु भएको छ। उहाँले पनि म यो नायिकालाई लिएर उसको भाग्य बलाउँछु भनेर सोच्नुहुन्छ जस्तो लाग्दैन होइन। सबैजनाले आफ्नो आफ्नो काम गर्ने हो, आफै आफै गरिरहेछौँ र अब हेरौँ के हुँदै जान्छ।
यतिखेर बढी हामी खासमा रोजको केही यता कलाकारी पाइस् कि पाएनन् भन्ने कुरा एकदम चर्चामा छ क्या।
हजुर, अहिले हामी साइनोमा छौँ, अब साइनोकै कुरा गरौँ न, साइनोको कुरा गरौँ, रोजको कुरा त पहिल्यै भइसक्यो।
साइनोसँग सम्बन्धित केही प्रश्न छ भने
मेरुनाजी, बिचमा कुरा पनि काटेको थिएँ।
हजुर
जस्तो अब भुवन चन्द ममीसँग तपाईँले काम गरिरहनु भएको छ यो फिल्ममा होइन, उहाँ धेरै सिनियर पुस्ताको हो, तपाईँलाई गर्व महसुस भयो कि भएन उहाँसँग काम गर्दा?
हजुर हजुर, के म त्यो त अवश्य, त्यो त हजुर, यो यहाँ उहाँसँग यसरी छेउमा उभिनु पाउनु, उहाँलाई यसरी छुनु पाउनु नै म त एकदमै यो गर्व भन्दा एकदमै भाग्यमानी ठान्छु कि एकदमै महसुस भइरहेछ। त्यो त हामी सबैलाई नै भइरहेछ जस्तो लाग्छ।
निताजीलाई।
निताजीलाई क्वेसन।
छ र?
तपाईँलाई खासमा प्राय फिल्ममा चाहिँ सोलो हिरोइनको रूपमा देखिरहेको हुन्छ, यसमा निरुणाजी हुनुहुन्छ
हजुर हजुर,
होइन? अब चाहिँ सोलो हिरोइन मात्र आउनु हुँदैन भन्ने लागेको हो।
होइन, त्यस्तो होइन, मैले होइन सोलो हिरोइनमा प्रायः म सोलोमा मात्रै खेलेको छैन, प्रायः सोलो छ। तर मसान पनि मेरो होइन दुईवटा हिरोइन नै थिएँ। जे होस् मेरो फिल्महरू 5-6वटा फिल्म त दुईवटा हिरोइनमै मैले गरेको छु। अब सोलो मात्र आउनु भएन भनेर होइन, धेरै फिल्महरू छन् आउँदै बाँकी मेरो सोलो, तर यो फिल्ममा स्पेसली मलाई क्यारेक्टर मन परेर हो र अझै भन्नुपर्दा भुवन दिजूको फिल्म भएर हो मैले गरेको। र अब साइनो भनेपछि नाम आफैमा राम्रो हो होइन, र स्क्रिप्ट पनि त्यत्तिकै राम्रो छ, क्यारेक्टर पनि त्यत्तिकै राम्रो पाएको छु भनेपछि त why not? किनभने मैले मसानमा सानो क्यारेक्टर गरेको थिएँ, तर त्यसैले नेसनल अवार्ड दिलायो भनेपछि अपर्च्युनिटीलाई छोड्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
तर लोभ चाहिँ हुन्छ नि होइन, सोलो हिरोइन हुने, सोलो हिरोइन हुने लोभ त हुन्छ नि होइन?
हजुर, लोभ? मलाई लोभ लाग्दैन, मलाई क्यारेक्टरमा लोभ लाग्छ। किनभने हिरोइन बन्नु र कलाकार बन्नु धेरै डिफ्रेन्टको कुरा हो क्या, त्यसमा फरक छ होइन। कलाकार भयो भने सधैँ बाँचिरहन्छ, हिरोइन भयो भने केही समय मात्र हो। त्यसैले म कलाकारै हुन चाहन्छु। Thank you.
Thank you. अब छैन होला।